दाजु स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
मदन भण्डारीको पार्टी नेकपा एमालेमा उहाँको पत्नी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै प्रतिबन्ध लगाएको त्यस्तो देखियो। उहाँ सक्रिय राजनीतिमा फर्कन्छु र एमालेको सदस्यता नवीकरण गर्छु भन्दा पार्टी अध्यक्ष नै बाधक बन्नुभयो। यो घटनालाई तपाईँले कसरी हेरिरहनु भएको छ? यसको सङ्केतलाई हामीले कसरी बुझ्ने नेपालको राजनीतिमा?
होइन, मैले त रमाइलोसँग हेरिरहेको छु। यो एउटा कुरा त के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि, अब अहिले आएर एउटा दार्शनिकले भनेको कुरा चाहिँ मिल्दो रहेछ। एउटा मान्छे कम्युनिस्ट हुन्छ, कम्युनिस्ट भएपछि मान्छे हुँदैन भनेर त्यो दार्शनिकले के भएर भन्यो भन्नुभयो भने दार्शनिकले भनेको कुरा फरक पर्दैन। र दुई अनौठो घटना चाहिँ के हो त भनेदेखि चाहिँ हो, एउटा कुरा के त भनेदेखि चाहिँ नि राष्ट्रपति भन्ने धेरै ठुलो मान्छे हो, त्यो त अभिभावक भइसकेका मान्छे। राष्ट्रपति बन्दाखेरि चाहिँ उनले पार्टीको सदस्य त्यागिसकेका हुन्छ र कुनै पार्टीको म सदस्य छैन भनिसकेपछि मात्रै राष्ट्रपति हुन्छ। र त्यो राष्ट्रपति भने त्यो एउटा संस्था हो, त्यो धरोहर हो। त्यो चाहिँ के त भने जनताको प्रतिको के त त्यो भइसकेपछि जब राष्ट्रपति भइसकेपछि जनताको चाहिँ हो, अब राज्यको हो, परमाधिपति, अभिभावक, राष्ट्रको अभिभावक हो।
अभिभावक।
राष्ट्रमा के सङ्कट पऱ्यो उसलाई धेरै ठुलो अधिकार हुन्छ, राष्ट्रपति शासन लाउने अधिकारहरू हुन्छ। र त्यस कारणले चाहिँ नि अब यसबाट के थाहा भयो भनेदेखि चाहिँ राष्ट्रपतीय जुन चाहिँ नि पद्धति यिनीहरूले ल्याए त्यो नै हास्यास्पद हो। राजा महाराजाहरू कहिले पनि फर्केर म प्रधानमन्त्री हुन्छु भनेर आउँदैनन्। र त्यस कारणले उहाँले जे गर्नुभयो, उहाँले विचार गर्नुभयो, आउनुभयो होला। त यसबाट के फेरि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने उहाँ चीन भ्रमणबाट फर्केर आइसकेपछि के त उहाँ चाहिँ सक्रिय हुनुभयो। अब भनेको मतलब यसबाट के छ भनेदेखि चाहिँ कोही पनि नेपाली रहन्छ यहाँ, सबै एजेन्टले के गरिरहेको छ त राज्य चलाएर छ भन्ने कुरा चाहिँ यसबाट प्रष्ट हुन्छ। अर्को कुरा के त भनेदेखि चाहिँ कम्युनिस्ट मेनिफेस्टोमा मैले त कम्युनिस्टको चाहिने त मार्क्सका त मैले पनि पढेको हुँ, तर यस्तो प्रकारको ओली चाहिँ ओलिगार्की है, ओलीको जस्तो कम्युनिस्ट चाहिँ मलाई थाहा भएन। कोही मान्छे चाहिँ नि राजनीतिमा आउँछु भन्यो चाहिँ नि उसले गल्ती गर्यो, राम्रो गर्यो, केही पनि होइन, उसलाई सदस्य चाहिँ दिन्न भन्नु चाहिँ के त त्यहाँ भन्दा के त भने सायद उनीहरूको कम्युनिस्ट मेनिफेस्टोमा त्यही नै होला हेर्नुहोस्। र त्यसमा अहिलेको परिप्रेक्ष्य भने यसलाई चान्चुन नसम्झ्यौँ। यसलाई किन क्या चान्चुन नसम्झ्यौँ भनेदेखि चाहिँ नि अब एकाएक अब यसबाट के त भनेदेखि चाहिँ नि अनसिन आइनबाट हात हालेको छ यहाँ। र त्यस कारणले के त भने जस्तो बाबुराम भट्टराईले के भन्दै भनेदेखि चाहिँ हाम्रो साँचो त अन्तै रहेछ भने नि। र त्यस कारण यहाँ आएर विद्याजी चाहिँ के गर्नु त भने चाइनाबाट फर्केर आएर म सक्रिय राजनीति गर्छु भन्नु, रञ्जित रिए घुमेर के त भने इन्डिया फर्किनु, इन्डियाका धेरै ठुल्ठुला मान्छेहरू आएर भिजिट गर्दै जाँदै गर्नु, अहिले आएर रसिया चाइना र इन्डिया एकै ठाउँमा आइपुग्नु होइन, एकै ठाउँमा आइपुग्यो नि, आइपुग्नु। त्यस कारणले चाहिँ यहाँ केही न केही नेपालमा ठुलो उथलपुथल चाहिँ त्यो असम्भवी छ, मैले भन्दै पनि आएको। र यस्ता स्थितिमा जुन तपाईँले अहिले भद्रगोल देख्नु भएको छ, काङ्ग्रेसभित्रै पनि त्यो भद्रगोल जुन भइराखेको छ, हजुर अर्थ भन्दाखेरि पनि कुरा के भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ पहिलो पटक त विद्यार्थीको जब प्रवेशपछि त्यहाँ ओलीलाई मुख छाड्ने मान्छे नि त निस्क्यो नि त, ओलीको एगेन्स्टमा बोल्ने त कोही पनि थिएन पहिला त होइन। भीमरावले बोल्यो, उसले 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 बोल्यो, उसले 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 बोल्यो। र त्यसमा ओलीजीलाई के त भनेदेखि चाहिँ के बोल्ने कसो बोल्ने भन्ने पनि थाहा रहन्छ। र उहाँले जुन निर्लज्जता भन्नु पहिला पहिला भन्दै हुनुहुन्थ्यो, पहिला आफैले राख्नुभयो 70 वर्ष भनेर, 70 वर्ष पुग्दिनँ भन्ने ठान्नु भएको थियो पहिला उहाँले, 70 वर्ष पुग्यो हेर्नुहोस् मान्छे पुगिहाल्छ। र त्यस कारणले कुरा के त भने बोलिसकेपछि के त त्यो ठुलो मान्छेले बोले भनेपछि भन्नु भएन कि लेख्न लेखेकै छ, ठुलो मान्छेले बोलिसकेपछि त्यो लेखको लकिर हुन्छ कि तपाईँको नि त्यो ऐन कानुन भन्ने केही पनि हुँदैन, बुझ्नु भएन कि। र त्यस कारणले केराको फुल बाघको कारखाना, हात्तीको दाँत मर्दको एक बोल व्यवहार एक बारदेखि हुन्न त कहिले दुई बार भन्छ कि। स्त्रीका शिरमा तिल सिन्दुरका निशाना भन्छ, स्वास्नी मान्छेको सिउँदोको परिचय चाहिँ फेरि सिउँदो हुन्छ भने जस्तै ओलीजीले किन ग्लिजी गर्नु 70 भनेर। अब अहिले आएर उहाँले के भन्नु थाल्नुभयो भनेदेखि चाहिँ नि 15 वर्ष जेल बसा कटा होइन।
70 वर्षे म्याद राख्ने हो भने
15 वर्ष त्यो कटा, 10 महिना आमा पेटमा बसेको कटा कि भात खुवाउनुभन्दा पहिलाको कटा भन्दा भन्दै चाहिँ उहाँ अब कता न के त 20 वर्ष पो भइदिने हो कि अथवा अर्को 200 वर्ष उहाँले चाहिँ के त पार्टी धान्ने हो कि, त्यो पनि एउटा नमुना भएको छ हेर्नुहोस्। र त्यस कारण यहाँ के भइरहेको छ भने राजनीति भइराखेको छैन हेर्नुहोस्। यो अब यो चाहिँ नाटक भइरहेको छ, नाटक मञ्चन, नाटकका हिरोहरू छन्, अब प्रचण्डजी महाराज हुनुहुन्छ, र त्यस कारणले ऊ चाहिँ नि ओलीजी महाराज हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ। यी नाटकका हिरोहरू अब चाहिँ नि जिल्ला परेका छन्। र त्यस कारण अबको स्थितिमा चाहिँ नि एकाएकको स्थिति कसरी वितृष्णा फैल्यो त भन्नुहुन्छ भनेदेखि चाहिँ पार्टीप्रतिको वितृष्णा फैल्यो अब।
हजुर हजुर,
र चाहिँ यही बेला अनेक अडियो भिडियोहरू आउन थाल्यो, यही बेला आउन थाल्यो नि त हेर्नु। ठ्याक्क तपाईँ के हुन्छ भन्नुहुन्छ भने जस्तो यो ठुलो रोग लागिसकेपछि हस्पिटलमा राख्यो, राखिसकेपछि कुरा के हुन्छ भनेदेखि चाहिँ एउटा औषधि खानिदिन्छ, त्यसले अर्को निकाल्छ, अर्को औषधि त्यसलाई निको पार्न खोज्यो अर्को रोग निकाल्छ हेर्नुहोस्। निकालेपछि बिरामी हस्पिटलबाटै जान्छ कि त्यो डाक्टरको चक्करमा गएर। त्यस्तै भनेको छ अहिलेको परिप्रेक्ष्यमा अब यिनीहरूले सम्हालेर अब त सम्हालिने स्थिति चाहिँ छैन।
यो जो राष्ट्रपतीय प्रणाली छ, यो राष्ट्रपति प्रणाली हामीले नै ल्याएको, सङ्घीय गणतन्त्र हामीले नै ल्याएको भनेर उहाँहरूले जे दाबी गरिरहनु भएको छ र विद्यादेवी भण्डारी भने त दुई दुई पटक राष्ट्रपति बन्नुभएको यो संस्थाको।
राष्ट्रपतिको प्रणाली नै बेइज्जत भयो, हामीहरूले अघि फेल खायो हो। र दुईपटक भएको राष्ट्र होइन नि, एकपटकै 6 महिना भए पनि राष्ट्रपति भइसकेपछि के त हेर्नुहोस्, 6 महिनै भए पनि राष्ट्रपति भने ठुलो पद हो हेर्नुहोस्।
हजुर हजुर,
त्यो अब अभिभावकको भूमिका खेल्न पर्ने हो। र
विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको सम्बन्धको हामीले कुराकानी गर्दा सबैभन्दा नजिकको र सञ्चार माध्यममा चर्चा पनि हुन्छ कहीँ न कहीँ त्यो।
होइन होइन अहिले पनि मान्छेहरूले विश्वास गरेका छैनन् हेर्नुहोस्।
हजुर हजुर
अहिले पनि के त यिनीहरूको नाटक हो भनिराखेका छन्। तर जहाँसम्म लाग्छ अब हामीले सुनै जाने अनुसार जस्तो नपठेत यामिनी भाषा नगच्छेत जैन मन्दिरम भन्छ, नजाने गाउँको बाटो नसोध्नु हो। म चाहिँ नि अब के त भने म कङ्ग्रेसी कल्चरमा प्रजातान्त्रिक कल्चरमा हुर्किया मान्छे, मेरो पनि कङ्ग्रेसी पृष्ठभूमिबाट आएको मान्छे। अब उनीहरूको यहाँ बिचमा के के छ भन्ने कुराहरू एक त के त भन्नुहुन्छ भनेदेखि चाहिँ काहीँ पनि संसारमा नभए चाहिँ नेपालमा छ। तपाईँले जस्तो तपाईँले हेरिरहनु भएको छ इन्डियामा कतिवटा सभापति फेरिसक्यो है, कहिले नड्डा भन्ने आउँछ, कहिले को आउँछ, कहिले को आउँछ। अब अहिले फेरि अर्को भनिन्छ। एक त यहाँ के छ भने एक त सभापति भएपछि सभापति भएको भाइ त्यो के त भने नमरन्जेल सभापति, त्यो डिफेक्ट के त सभापति नभइकन के हुँदो रहेछ त भने संसद दलको नेता हुँदो रहेछ, संसदीय नेता प्रधानमन्त्री हुँदो रहेछ। हेर्नुहोस्, प्रधानमन्त्री नभइसकेपछि राम्रो काम गरे भए त प्रधानमन्त्री नहुँदाखेरि पनि जस्तो कृष्णप्रसाद भट्टराई मर्दाखेरि त के त नेपाल त जम्मै उल्ट्यो। अब यिनीहरूले के त भने प्रधानमन्त्रीय पदको के दुरुपयोग गरिदियो, दुरुपयोग गरिसकेपछि यिनीहरू कहाँ गए त भने पैसा गए।
हजुर।
तर के थियो भनेदेखि त्यहाँ प्रधानमन्त्री बनिसकेका मान्छे देश निर्माण गर्ने थियो। जस्तो आज चाहिँ अफ्रिकन एउटा कन्ट्री बुर्किना फासो भन्ने त्यहाँ मेचा टाउरे भन्नेले उल्का मचाएको छ 34 वर्षका केटाले, आज सबै संसारलाई झुकाइदिइसक्यो हेर्नुहोस्। त्यहाँ रसियादेखि चाइनादेखि लिएर एउटा 34 वर्षको केटो, अब त्यसले के गरेर आएछ त्यो मेजर रहेछ मिलिट्रीमा, र मेजरकै तलब खाइरहेछ अहिले पनि हेर्नुहोस्। अब त्यसरी के त भनेदेखि चाहिँ नि राज्य बनाउन जाने अब अभिभावकको प्रधानमन्त्री भने, अब त्यो प्रधानमन्त्रीले के प्रधानमन्त्रीले गर्ने काम गर्दैन, उसले खालि
यो जो प्रधानमन्त्री र पूर्व राष्ट्रपतिको एउटा पार्टी अध्यक्षको जो टकराव देखियो नि, तपाईँ यो बहुदलीय राजनीतिमा तपाईँको लामो पृष्ठभूमि अनुभव छ, उहाँहरू बिचको टकराव के कारणले आयो?
त्यो निजी हुनु होइन।
त्यो व्यक्तिगत टकराव बढी महत्त्वपूर्ण छ कि अन्तर्राष्ट्रिय शक्ति महत्त्वपूर्ण छ कि के छ यहाँभित्र?
यो टकराव चाहिँ के हुन्छ भन्नुहुन्छ भने होइन यो त देखियो प्रष्ट मात्रामा हेर्नुहोस्। उयो चाहिँ नि हाम्रो गाउँघरमा उखान छ के स्याल कराउनु बाख्रो हराउनु भन्ने हाम्रो उखान छ। त्यस्तै भइसकेपछि विद्याजी चुप लाएर बसिरहनु भएको थियो, गेस मात्रै गरेर राखेको थियो। जब चाइनाबाट उहाँ फर्किनुभयो, चाइनाबाट फर्केर आउने बित्तिकै उहाँ सक्रिय हुनुभयो। अब उहाँ भन्न थाल्नुभयो त्यो पनि इलिगल हो। यसमा मैले फेरि हेर्नुहोस् बाइस भएर भने होइन, मैले अहिले देखेको कुरा मैले भनेको छु। उहाँले अहिले भन्न थाल्नुभयो फेरि 2 वर्ष पहिले के त मैले सक्रिय रिन्यू गरिसकेँ, अब त्यो पनि 2 वर्ष पहिले राष्ट्रपति नै हुनुहुन्छ। त्यो चाहिँ के त भने पार्टीको पद नत्याइकन त राष्ट्रपतिको क्यान्डिडेटै हुनु पाउँदैन हेर्नुहोस्, बुझ्नु भएन कि। जस्तो हाम्रो यहाँ सभामुख जस्तो छैन, सभामुखले पनि के गर्नुहुन्छ पार्टीको पदहरू जम्मै त्यागे आउनुपर्छ, बुझ्नु भएन। त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा अब के त भनेदेखि चाहिँ यो अभ्यढङ्गमा गयो हेर्नुहोस्। अब यसमा प्रेडिक्सन गरेर केही पनि हुँदैन। र त्यस कारणले अब एकाएक भयो, तपाईँले अब सुशीलजी हाम्रो चाहिँ शेखरजी कसिरहनु भएको छ, शेखरजी कसिरहनु भएको छ। अब अहिले उहाँहरूले सबै के देखिरहनु भएको छ त भनेदेखि चाहिँ नि नराम्रा कुराहरू देखिरहनु भएको छ।
र त्यसमा यहाँ एउटा कुरा के पनि आइराखेको छ भनेदेखि चाहिँ नि शेखर र को को विद्या मिल्यो भने के के हुने भनेको छ। त्यसको प्रक्रियाहरू के हो फेरि? त्यो पार्टी नफुटिकन त त्यो हुँदैन। फेरि पार्टी फुटाउन 40% 30% कति कति के छ कुरा, त्यसपछि फेरि संसदीय दलको नेता बन्नु पऱ्यो फेरि। र त्यसमा अहिले के त भने अर्को हप्ता के हुने त तपाईँकै इन्टरभ्यूमा मान्छेहरू आएका छन्, सुनेको छु, मलाई हाँस उठ्छ। अर्को हप्ता के त भने शेखर प्रधानमन्त्री हुने, उयो त के हो त भने बिहा गर्ने बित्तिकै अर्को महिना बुहारी सुत्केरी उनलाई हुने जस्तै कुरा के त भने नि। अब यहाँ आएर के त भने मान्छे के भनिदिन्छ त भने शेखर अर्को हप्ता प्रधानमन्त्री, तपाईँकै उसमा सुनेको छु अनेक युट्युबमा, तपाईँले भने होइन, जसले फरकास्ट गरेको छ र फरकास्ट गर्दाखेरि अर्को हप्ता प्रधानमन्त्री हुने शेखर भनेको छ। विद्याजी र उसको यति पार्टी भनेर फेरि आएछ, फेरि उसको के त भनेदेखि चाहिँ प्रचण्डको यति उसको यति भनेर अहिले समीकरण मिलाउन थालिसके। अब त्यो समीकरणमा पुग्ने प्रक्रिया के त पहिलो कुरो त्यो थाहा पाउनु पऱ्यो नि। पहिलो कुरो त पार्टी शेखरजी त्यहाँ बस्दा बस्दै कि शेरबहादुरले सरेन्डर गर्नु पऱ्यो। मलाई लाग्दैन शेरबहादुर त्यति ख्याल ख्याल नसम्झिनुहोस् तपाईँहरूले, ऊ बोल्दैन र उसले गोटी चाल्नमा शेरबहादुर चाहिँ च्याम्पियन छ, मैले भोगेको मान्छे हो, बुझ्नु भएन कि उनी गोटी चाल्न च्याम्पियन छन्, उनी कम बोल्छन्, उनी सिद्ध्याउँछन् र उनी सब मजबुत छन्, त्यहाँभित्र कसैको तागत छैन।
ए नबोली नबोली उनले गोटी चाहिँ मजाले।
अब त्यहीँभित्रै बसेर चाहिँ नि शेखरजीलाई त्यहीँभित्रै बसेर शेखरजीलाई अहिले हुन्छ हुन्छ भनिदिएका छन्। हेर्नुहोस् यहाँ उफार्ने नै हो, बुझ्नु भएन कि मधेसीले बाँदर उफारे जस्तो मजाले उ गर्छ नि गरे जस्तै, त्यस्तै अब ऊ गरेर चाहिँ अन्तिममा गएर के त रातारात पल्टिन्छ। हेर्नु रातारात किन पल्टिन्छ भने भइराखेका मान्छेको पसिना लागेर हुनेवाला मान्छे पछि को लाग्छ? शेरबहादुर खुसी हो भने त है।
यो अबको समीकरण कस्तो कस्तो बन्ला म त्यो सन्दर्भमा आउँछु।
अबको चाहिँ होइन, अब चाहिँ मैले भन्ने गरेर चाहिँ मैले पनि उ गर्न गइरहेको छु। अबको मैले भनेको छु डिजास्टर भनेको थिएँ मैले, हेर्नुहोस् यथास्थितिमा यिनीहरू नै रहिरह्यो भने डिजास्टर हुन्छ है भनेको थिएँ र सिभिल वारको स्थितिमा कन्ट्री जान्छ है भनेको थिएँ मैले।
हजुर हजुर।
हेर्नुहोस् त्यो मैले आफू ठुलो मान्छे भएर भने होइन। अब अहिले आएर त देखियो नि त काम कुरो एकातिर ठिमीतिर हेर्नुहोस् र त्यस कारणले बाटाहरूको गति हेर्नुहोस्,
भनेको तपाईँले जो डिजास्टर हुन्छ भन्दै भनिरहनु भएको थियो, एउटा हामीले हेर्दाखेरि चाहिँ पूर्व राष्ट्रपतिलाई पार्टीको सदस्य पनि नदिने गरी सबै हिसाबले प्रतिबन्ध लगाउनु पर्ने एमाले भित्रको अथवा केपी शर्मा ओलीलाई बाध्यता चाहिँ के कारणले आयो त?
अब डिजास्टर अब देखियो नि त। अब हेर्नु त्यो देखियो अब नदिन, अब त्यो पनि अन्याय हो र उनले त गल्ती गरे होइन, बाध्यता केही होइन, आफ्नो पद जान लाग्यो भने मात्रै। त्यस कारण कन्ट्री हेर्दैन तिनीहरूले, मैले बारम्बार भनेको छु नि, तिनीहरूले कन्ट्री हेरे भए त के त पदको लागि त कहिल्यै जुझ्दै हुँदैन, पदको लागि के त भने जुझ्दैन। हेर्नुहोस् र कन्ट्रीको लागि जुझ्ने हो या पदको लागि जुझिरहेछ। जनता जहाँसुकै जाओस् काहीँ सरकारको उपस्थिति छैन बाबा। मैले यस्तो हाकार भइसक्यो, न्यु रोडका सटरहरू बन्द भएका छन्, बैङ्कमा पैसा थुप्रिएको छ होइन, बैङ्कमा पैसा थुप्रिएको छ, कोही लगानी छैन, बैङ्कले ब्याज घटाएर के ल्याइसक्यो त 2.5-3% ल्याइसक्यो, रेस्टुरेन्टहरू कुनै चलेका छैनन्, न्यु रोडका सटरहरू के त पनि जम्मै के त बन्द छन्। यो सरकारको लागि झापड हो नि। यस्ता चिजहरू के त मन्त्रीहरूले घुस खाएर मारामार छ, मन्त्रीका अडियो भिडियोहरू आएको छ, दुनियाँ कुराहरू छ। र त्यस कारण कुरा के छ, प्रधानमन्त्रीजी नखान्छु नखानिदिन्छु भन्नुहुन्छ है कि, उहाँकै मन्त्री परिषदका मान्छेहरूले त्यत्रो भद्रगोल रहेछ, उहाँ चुप लाएर बस्नुहुन्छ। अब भनेपछि के भएको त यो मान्छे, यो स्थिति के हो त भन्नुहुन्छ भने सिभिल वारको स्थिति हो अब, बुझ्नु भएन। त्यस कारण मैले बारम्बार के भन्ने गरेको थिएँ भनेदेखि चाहिँ अबको स्थिति चाहिँ नर्मल स्थिति होइन यो, यसले के त भनेदेखि चाहिँ नराम्रो परिसूचक निम्ति आएको छ होइन। र त्यस कारण चाहिँ कुरा के छ भने मित्र राष्ट्रहरू पनि सक्रिय भएको छन्, आइएसआईको यहाँ गतिविधि बढ्यो भनेर चाहिँ के त भने आइराखेको छ। अब त्यसमा प्रधानमन्त्रीको सल्लाहकार सुनिल थापाले हो भनिदियो फेरि, आइएसआई गतिविधि बढेको छ यहाँबाट के त भनेदेखि चाहिँ एन्टी इन्डिया के भइरहेछ त। अब त्यो कुरा पनि त इन्डियनहरूले सही हुने कुरा भएन, उनीहरूले छिमेकीहरूले नि हो, उनीहरूलाई सबैभन्दा ठुलो दर पाकिस्तानी हो। अब यहाँ चाहिँ आएर के त मान्छेको नामै आइसक्यो, कति अरब रुपियाँ आयो, ए पाकिस्तानबाट आएर लिएर आउने मान्छेको नाम पनि आयो, यहाँबाट खर्च भयो भनेर इन्डियन मिडियाहरूले मारामार दिएछ, दिइराखेको छ नि त। त्यस्तै अब चाइनिज पनि एग्रेसिभली आएको छ हेर्नुहोस्, चाइनिज एग्रेसिभली नआउने हो भने विद्याजी कसरी राजनीतिमा आउनुभयो त? यो कुरा त इन्डियाले पनि टुलटुल त हेरेर बसेको छैन, टुलटुल त हेरेर बसेको छैन नि।
त्यस कारण ओलीजीलाई निम्ता आएको छ क्यारे, त्यो निम्ता पनि हास्यास्पद छ। कुनै पनि भिआइपीलाई 2 महिना टाइम राखेर अहिलेसम्म थाहा छैन है मलाई चाहिँ नि। म पनि अलिकति भिआइपीहरूसँग सङ्गत गरेको मान्छे हुँ र भिआइपीहरूलाई आउँदा 7 दिनको टाइम राखेर आउँछ अथवा 10 दिन म्याक्सिमम्, फलान मित्दै फलान मितिसम्म के त भनिसकेपछि 1.5-2 महिनापछि उहाँ चाहिने के त निम्तो आयो अरे।
ए आहा, हजुर हजुर।
फेरि यहाँ प्रचार प्रसार गर्छन् के त रेड कार्पेट बिछ्याउने भयो अरे। रेड कार्पेट बिछ्याउने कि व्हाइट कार्पेट बिछ्याउने हो त्यो भोलिको कुरा चाहिँ हेर्नुहोस्। उही काम कुरा छिनेको छैन, यति दाइजो दिने भयो अरे सब बुहारी पक्षबाट भन्ने जस्तो। र त्यस कारण यिनीहरूको अब के भइसक्यो भनेदेखि चाहिँ एक प्रकारले त भए त गाह्रो पर्यो। गाह्रो के पर्ने, प्रधानमन्त्री ओली हो कि मोदी हो भन्ने पनि गाह्रो पर्यो। नत्र भने त्यत्रो प्रकारको चाहिने के त प्रपोगन्डा गर्न पर्दैन नि। अर्को प्रकारले के कहिले निम्ता आयो अरे भने 2 महिनापछि हुने, कहिले एक रातको लागि अरे। अब त्यसलाई महत्त्व दिनुपर्ने पनि बेकार कुरा छ हेर्नुहोस्। र त्यस कारण अब यहाँ के छ भनेदेखि चाहिँ नि राजनीति भएन, बुझ्नु भएन। त्यस कारण मैले भने
अब नेपालको राजनीतिलाई हामीले एउटा सैद्धान्तिक हिसाबबाट आकलन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने अवस्था रहेन।
रहेन, अब के को आकलन गर्ने,
त्यो आकलन गर्यो, विश्लेषण गर्यो भने पनि मिल्न सक्ने अवस्था छैन।
मिल्दैन, छैन, अब छैन छैन। भूतपूर्व राष्ट्रपति फेरि राजनीतिमा फर्किन्छु भन्छन् भाइ भन्छ है।
हजुर हजुर
अब प्रधानमन्त्री फेरि म त होइन, म त राष्ट्रपतिमा जान्छु भन्ला फेरि ती भर्दा भर्दै भनेको त अब के त भने मान्छेहरू अनुकूलमा परेको छ हेर्नुहोस्। अब मन्त्रीहरू के त भने घुस, अब आज अर्को भूमि सुधार मन्त्री छ फेरि ऊ चाहिँ घुस खाएर काम नगरिदिने भने अब त्यो घुस दिएको पनि के त भने जेब्रा ब्यागमा दिया भन्छ, बुझ्नु भएन कि। र त्यसमा एउटालाई आएर चाहिँ के गरिराखेको छ अख्तियारमा बयानमा गइराखेको छ। अब भनेपछि एकाएक त निस्क्यो नि। अब त्यो एउटा चाहिँ नि सिधा कुरै के भन्ने, एउटा फेरि एउटालाई फेरि हिजो पक्रिएको छ क्यारे सर्वोच्चले 6 महिना के त होइन। उता टङ्कदारले के गरिरहेको छ त होइन बाबा त्यो त यसो यसो भनेर कुरा निकालिराखेको छ, त्यो साँचै हो के त भनेदेखि तिनीहरूले भएको गएको कुराहरू चाहिँ अब यहाँ कुरा चाहिँ प्रत्येक व्यक्ति प्रत्येक क्षेत्र चाहिँ अपराध जोगाउनमा हिँड्यो हेर्नु। अपराध जोगाउनको लागि चाहिँ के त भने अन्याय गर्ने, अत्याचार गर्ने, साधारण मान्छेलाई लगेर के त हालिदिने, बुझ्नु भएन। त्यस कारण त्यो अवस्थाको सृजना के भयो त भने जब यो आपतकालीन अवस्था हो अनि त्यसपछि खालि पार्टीमा जुधिया छ, को के बन्ने भनेको छ, कसो के भन्ने छ, मिसन 84 भनेको छ।
हजुर हजुर।
अब आज रवि लामिछाने एन्ड कम्पनीहरूको फेरि चाहिँ उ चलिराखेको छ, तपाईँको सिग्नेचर क्याम्पेन चलिराखेको छ। अब त्यो सिग्नेचर क्याम्पेन लगेर सिग्नेचर बुझाउने कसलाई हो? सिग्नेचर बुझाउने कि प्रधान न्यायाधीशलाई बुझाउने हो कि रवि लामिछानेजी त के त भन्नुहुन्छ भनेदेखि चाहिँ अदालतको कस्टडीमा हो नि, नेपाल सरकारको कस्टडीमा त होइन। उच्च अदालतले के गरिदियो त भने उहाँलाई जेल तोकिदियो, त्यो तोकिदिइसकेपछि उहाँ अब उहाँलाई सर्वोच्च जानुभयो, सर्वोच्चले निर्णय गरिदियो। जब सर्वोच्चको निर्णय भइसकेपछि के लाग्छ भन्नुहोस् त, जस्तो चाहिने 28 घन्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिन परमावधि आयो त बन्यो त शेरबहादुर। त्यसै अब यहाँ के चाहिँ बेडामा गएको छ। र मैले कुरा के बुझेको छैन भने अहिलेको परिप्रेक्ष्यमा यहाँ कुनै पनि राजनीतिक पार्टीले कुनै पनि होमवर्क नै गरिरहेको छैन।
नेपालमा जे राजनीतिक घटनाक्रमहरू देखिएका छन् अनपेक्षित रूपमा, यसको मूल कारण, यसको पर्दा पछाडि चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू नै छ, ती शक्तिहरूले खेलिरहेको छ भनेर तपाईँले जो भन्नुभयो।
त्यो देखियो त,
अब पूर्व राष्ट्रपतिलाई चीनले महत्त्व दिनु भनेको यहाँभित्र चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले के खिचडी पकाइरहेका छन्?
त्यो रहेछ त, अब त्यो त देखियो भने मैले भने नि अन्तर्राष्ट्रिय शक्तिहरूले त अब आफू चाहिँ हेर्नु जब कमजोर हुन्छ त हात हाल्छ हेर्नुहोस्, त्यो हात हाल्दा आफ्नो स्वार्थ अनुसार चाहिँ हुन्छ नि त। त्यो रञ्जित रे आएर के त उसको राम्रो लागि गयो, उसकै राम्रो लागि गयो भने नेपालीको लागि त के त सामन्त गोयला राति 12 बजे के त उसलाई भेट्यो, ओलीलाई भेट्यो, आखिरकार पार्टी त फुटाइदिँदै हिँड्यो नि त। एकै थियो नि त्यो त माओवादी र सबै मिलेको थियो। अब मिलिसकेपछि अब कुरा के छ भने यिनीहरूको के छ भने भक्ति अन्तै छ हेर्नुहोस्। र त्यसमा पद जोगाउनको लागि यिनीहरू रात रात जे पनि गर्छन्। गरिसकेपछि अब यहाँ कुरा के आयो त भनेदेखि चाहिँ अब रनु भुल्नुमा पऱ्यो हेर्नु। यथास्थितिमा अब तपाईँ कुनै पनि मान्छे एउटा लेम्यानलाई पनि सोध्नुभयो भने अब टिक्दैन भन्छ हेर्नु। तर यहाँ नबुझेको कुरा के छ भन्नुहुन्छ भने जस्तो रासोपा के हुन्छ, जुन आगोले तपाईँलाई मलाई पोलिराखेको छ त्यही आगोले उसलाई पनि पोलेको छ, उसलाई पनि पोलेको छ। त्यो आगो पन्छ्याउनुपट्टि कोही पनि लाग्दैन। त्यो राजनीतिमा के डिभाइड एन्ड रुल भन्छ कि, मैले नबुझे राजनीतिमा चाहिँ के हुन्छ भने राजनीतिमा एउटा डिभाइड एन्ड रुल, एउटा के त भने दुईवटा दुईवटा जुदाइदिएर आफू बसेर राजनीति गर्ने। अर्को कुरा के हुन्छ भनेदेखि चाहिँ शत्रुसँग लड्ने शत्रु पनि मित्र हुन्छ भन्छ।
जस्तो तपाईँ र म मिलेर ऊ बाबु चाहिँ ऊ भाइलाई चाहिँ के त भने चाहिँ लडाइदिन्छौँ हामीले, तपाईँ र म बोल्दैनौँ, तर त्यो पूर्ति भएपछि फेरि तपाईँहरू दुईजना बोल्छौँ, फेरि बोल्दैनौँ यार। अहिलेको परिप्रेक्ष्यमा भनेको कुरा के त भने बालेनको आफ्नो हिसाब किताब छ, रासोपाको आफ्नो हिसाब किताब छ, राजावादी राष्ट्रवादीहरूको अर्कै हिसाब किताबको कुरा छ। तर एउटै कुरामा चाहिँ कुरा चाहिँ सहमत छ, तर सडकमा चाहिँ निस्किँदैन, सडकमा निस्किँदैन। तर क्रान्तिको इतिहासमा के हुन्छ त भनेदेखि चाहिँ नि क्रान्तिको इतिहासहरू पढ्दाखेरि चाहिँ नि अन्याय र अत्याचारको विरुद्ध सबै एकै ठाउँमा आउँछ, बुझ्नु भएन कि? सबै देश जोगाउनु सबै एकै ठाउँमा आएर अन्याय अत्याचारी शासकलाई लखेट्छन् हेर्नुहोस्। तर यहाँ त्यो भएन हेर्नुहोस्, गाली गरेको छ बाबा, म मेरो हामीलाई थुन्यो उसलाई थुनेन, त्यस्तो पनि कुनै मुद्दा हुन्छ? उसलाई गर्यो उसलाई गरेन, मैले मान्छे मारेँ होइन, मलाई थुन्यो, त्यो फलानाले मारेको थियो त्यसलाई किन किन थुनेन, यी भन्ने कुरा यहाँ गइरहेको छ। र त्यस कारणले कुरा के त भने अब नर्मल स्थिति भयो। अब यो अब नर्मल स्थितिमा कतिखेर के हुन्छ भन्ने कुरा नोबडी प्रेडिक्सन हेर्नुहोस्। एक्सिडेन्टमा चाहिँ गयो हेर्नुहोस्, एक गयो, दुई गयो, तिन गयो, भन्नु भएन कि देश एक्सिडेन्टको भङ्गारमा पऱ्यो। अब यिनीहरूले रोकेर अब रोकिँदा अब यिनीहरूको हातमै छैन,
भनेको कसको हातमा छ त?
कसको कसको अब भने कुन कार्ड आयो आयो। अब अहिले आएर जुन चाइना हाबी भयो भन्छ, चाइना एग्रेसिभले आयो, त्यो मतलब के हुन्छ? विद्याजी आएर के गर्नुभयो त? चाइनाबाट आउने बित्तिकै उहाँले घोषणा गरिदिनु भयो। अथवा
टकराव जस्तो त देखियो नि बाहिर, विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको टकराव जस्तो देखियो र उहाँले भन्नुभयो अब
पुरा देखियो नि। अब किन आइसक्यो त, उसमै आइसक्यो ट्याक्क अरे। म राईको लिम्बुवानमा जन्मिया मान्छे हुँ, म राई गाउँमा जन्मिया मान्छे कहाँ छोड्छु र भन्न थाल्नु अरे होइन।
मसँग ब्याकअप पनि छ र म पछाडि हट्दिनँ भन्नुभएको छ उहाँले।
म सबै छ। अब अर्को खबर हो, पछाडि अर्को कुरा आयो, फेरि शेखर र विद्या भेटे अरे। अब मैले कुरा बुझ्दिनँ हेर्नुहोस्, नबुझ्ने राजनीति भयो। शेखर र विद्या भेट्दा हुने कि कि शेखर आएर कम्युनिस्ट बन्ने हो कि अथवा विद्या गएर फेरि कङ्ग्रेस बन्ने हो कि?
नेपालमा त फेरि अहिले कङ्ग्रेस र कम्युनिस्टमा खास के भिन्नता छ र?
होइन, केही पनि छैन। अब यिनीहरूलाई के त भने देश बनाउनु त यिनीहरू आएको थिएन, देश लुट्नलाई सबै मिलेर लुटे, अब के छ यहाँभन्दा के छ, साँचो काम गरे। अब हामीहरू को हौँ भन्ने कुरा यिनीहरूले प्रश्न गरिसके, किनभने देखिहाल्नु सदनमा, तँलाई देखाइदिन्छु, तेरो पनि भनिदिन्छु, मेरो पनि भनिदिन्छु भनिसकेपछि त्यहाँ त एकले अर्कालाई हिरो छाएपछि सबै हामी चोर हौँ भने उनीहरूले भने नि,
मेरो फाइल खोल्छस् पख तेरो पनि खोल्छु भनिराख्यो।
तेरो पनि खोल्छु, मेरो खोलिस् नि तेरो पनि खोल्छु, खबरदार। अब अहिले आइरहेछ गगनको के के छ अरे। अब भनेको मतलब के त भने अन्यायमा सबैजना चुप लाएर बस्नुको मतलब चाहिँ सबै अपराधी हुन्, भन्नु भएन कि साँचो बोल्ने मान्छे त्यहाँ कोही पनि रहन्छ। तँलाई खबरदार भनिसके त्यो चुप लाग्ने भनिसकेपछि के हो त कुरा होइन? अहिले प्रचण्डजी चुपचाप हुनुहुन्छ, अहिले प्रचण्डजी फेरि सडक आन्दोलन गर्ने रे होइन?
यो अहिले देखिएको सत्ताको लडाइँ हो कि त्यो बाहेकको अरू पनि छन्?
के पनि होइन, व्यक्तिगत स्वार्थको लडाइँ, स्वार्थको लडाइँ र एकले अर्कालाई देखाएको छ।
हजुर हजुर।
र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ होइन, यो जाने बित्तिकै म बाहिर परेँ भने मलाई जेल हाल्छ, त्यति मात्रै लडाइँ हो, स्वार्थको लडाइँ हो। सत्तामा त बस्नु पऱ्यो हेर्नुहोस्, सत्ता नबस्नु नत्र भने काहीँ पनि संसारमा सत्तामा बस्नुको लागि यस्तो प्रकारको लडाइँ चाहिँ मैले देखाएको छैन यार।
नेपालभित्र खास गरी यो 46-47 पछि अन्तर्राष्ट्रिय शक्तिहरू खुलेर आए र हजुर त्यो खुलेर आइसकेपछि यहाँभित्रको अस्थिरता, उथलपुथल, दलहरूलाई नेताहरूलाई प्रयोग गरेर यो खालको चाहिँ अस्थिरता मचाइरहेका कुराहरू त अब प्रष्ट रूपमा नै बाहिर आइसकेका छन्।
होइन भने कमजोर भएपछि आउँछ, आइसक्यो, सबै आइसक्यो। ए बाबा अब उसको लिस्टमा हाल्यो भने हिजो आएछ अमेरिकाले के त वाच लिस्टमा हाल्यो, ट्राफिकिङ हुने देश भनेर नि भनेर आइराखेको छ हेर्नुहोस्। र त्यस कारण कुरा के छ भने अब यिनीहरूको गल्तीबाट भोलि नेपाली दुःख के त भने नेपाली भिसा नपाउने भन्नु भएन कि भोलि कन्ट्री ब्ल्याक लिस्टेड भएर हाम्रो पासपोर्ट नचल्ने, हामी कहीँ जान नपाउने पनि हुनसक्छ। अब यस्तो अवस्थामा के त भने नेपाली चुप लाएर बसिरहेको छ। हेर्दाखेरि के त भने यो त नेसनल फ्रस्ट्रेसनको सिचुएसन के हो भन्नुहुन्छ भने सम्पूर्ण चिज असन्तोष हुने हुन्छ। एउटा वर्ग त के त भनेदेखि चाहिँ तपाईँको खुसी हुनु पऱ्यो नि, एउटा वर्ग त खुसी हुनु पऱ्यो। अस्ति विद्याजीको त्यहाँभित्र पछि त्यहाँभित्र पनि त खुसी त कोही पनि रहन्छ। ओलीजीलाई खबरदार गर्न थाल्यो नि, तपाईँको हेर्नु त अब सत्ता छान्नुहोस् भनेर। भीमरावलजीले भन्न थालिहाल्नु, उहाँले भन्नुभयो मेरो जम्मै कालो हो भन्दा भन्दै अब के त मेरो जेल बसिया पनि के त मेरो जेल बसिया पनि कटाइदिएँ। अब के के कटाउने हो? र त्यस कारणले चाहिँ नि अब यो त के त भनेदेखि चाहिँ नि अब जे गरिदिने भयो ऊ बेला वान्स अपन टाइम भने जिम्मेवारहरूले यसो गरेर भन्ने सुनिन्थ्यो हेर्नु। तर यी जिम्मेवारहरू भए, अब लिडर भएनन्। मैले बारम्बार भनेको लिडर होइन, डिलर हुन्। डिलरहरूले डिल गर्दा गर्दै के गर्यो त, र अहिले के त भने यहाँ बनाना रिपब्लिक हो यो, के भन्नु भएन कि केरा गणतन्त्र भन्छ त्यसलाई। बनाना रिपब्लिकमा जे पनि हुन्छ हेर्नुहोस्। र त्यस कारण बाहिर एक चोट देखिन्छ, भित्र अर्कै गर्छन् हेर्नुहोस्।
अलिकति हामी त्यो भित्री फ्याक्टरको विषयमा नेपालमा जे जति राजनीतिक परिवर्तन क्रान्तिहरू भएका छन् त्यो इन्डिया मार्फत नै भएको देखिन्छ। बीपी कोइराला पनि त्यति बेला इन्डिया नै गएर बसे।
होइन, त्यो त हेर्नुहोस्
यो पछिल्लो 62-63को परिवर्तन हामीले हेर्ने हो भने माओवादीको उदय पनि इन्डियामै भयो, सम्पूर्ण सहयोग पनि इन्डियाले नै गर्यो र इन्डियाले नेपाललाई कसरी हेर्छ, कस्तो खालको भूमिका खेल्छ, त्यो अनुसारको नेपालमा परिवर्तन हुन्छ भन्ने कुराहरू सञ्चार माध्यममा आइसकेका छन्। बेला बेलामा त्यो सामग्री इन्डियाले नै प्रकाशित पनि गर्दै आइरहेको छ। 14 महिनापछि जसरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई इन्डियाले निमन्त्रणा दिएको कुरा सञ्चार माध्यममा आएका छन्, भदौको अन्तिमतिर 16 सेप्टेम्बरमा चाहिँ उहाँ इन्डिया भ्रमण जाँदै हुनुहुन्छ भन्ने कुरा आएको छ।
भर भदौ
इन्डिया वास्तवमा नेपालभित्र के गर्न खोजिरहेको छ, कहिले राजावादीहरूलाई सहयोग गरेका कुराहरू सञ्चार माध्यममा आइरहेका छन्, फेरि दलहरूलाई पनि सहयोग गरिराखेका छ। इन्डियाले के गरिरहेको छ, प्रधानमन्त्री ओलीलाई इन्डिया भ्रमणको निम्तो किन दियो?
होइन, यो त के त भने ललिपप देखाएको हो, भन्नु भएन कि जस्तो विशिष्ट होइन। वास्तवमा वर्ल्डमा के हुन्छ भने ठुला देशले सानो देशलाई के गरिराखेको हुन्छ त, हेरिराखेकै हुन्छ हेर्नुहोस्, भन्नु भएन। अब त्यसमा पनि नेपाल जस्तो देश अन्डर डेभलप, जहिले पनि अन्डर डेभलप भन्दा भन्दै कुरा के गर्छ, यसले त केही पनि गरेन, केही पनि गरेन नि। 7 साल आयो, 7 सालपछि पनि त्यही झगडा झगडा, त्यसपछि आएर के त भने तपाईँको न कुनै खानी खोल्यो न केही गर्यो, भन्नु भने आफू पुरा आत्मनिर्भर कहाँ पऱ्यो त, इन्डियामा पऱ्यो हेर्नुहोस्। इन्डियाले एक वर्ष जिरा रोपिँदाखेरि यहाँ कत्रो हाहाकार भयो हेर्नुहोस् अहिले। अनि गरिसक्दाखेरि कुरा के छ भने विश्वेश्वरको पिरियडसम्म के थियो त भने एउटा डिस्ट्रिक्ट चाहिँ थियो, बुझ्नु भएन कि के थियो भनेदेखि चाहिँ नि घुमेर काहीँ पनि सही भएको थिएन। घुमेर चाहिँ के त भनेदेखि चाहिँ इन्डियासँग घुमेर दुनियाँ गरेर सार्वभौमलाई तलमाथि पारेर विश्वेश्वरले गरेको थिएन नि हेर्नुहोस्। म त कृष्णप्रसाद भट्टराईसँग नजिक राजदूतले चाहिँ नि कुनै पनि राजदूतले 10-15 दिनको टाइम बिना भेट्न पाउँदैन थियो हेर्नुहोस्, भन्नु भएन कि त्यो देखेर आएको। अब अहिले आएर किन यिनीहरू के भयो त, सरेन्डर भइदियो हेर्नुहोस्। सरेन्डर भइसकेपछि यिनीहरूको हैसियत त के हो त भने इन्डियाको एउटा प्रान्तको जस्तो हैसियत भयो, मुख्यमन्त्रीको जति हैसियत पनि राखेन। कुन लेभलको मान्छे कहाँ आउँछ र यी टोपी खोलेर कुदेका छन् भेट्न हेर्नुहोस्। एउटा राजदूत लेभलको मान्छे जाँदा बिदाईमा जान्छन्, एउटा सहसचिव लेभलको मान्छे आउँदाखेरि चाहिँ तपाईँको द्वारिका होटलमा लाइन लाएर भेट्न जान्छन्। कसले गर्यो त भन्दाखेरि एउटा चाहिँ के त भने त्यो एउटा चाहिँ खुफिया एजेन्टको चाहिँ एजेन्सीको चाहिँ मेन मान्छे आउँदाखेरि प्रधानमन्त्री राति 12 बजी भेट्छ। धराताल यिनीहरूलाई बिस्तारै बुझाए। बुझाइसकेपछि त त्यो कुरा के हुन्छ भनेदेखि चाहिँ नि हात त हालिहाल्छ हेर्नुहोस्। त्यस कारण यो त के त भने यो त सानो कन्ट्री हो, तर यति ल्याङफ्याङे तालले तपाईँ हामी भाग्यमानी हो, यति ल्याङफ्याङे तालले संसारमा कुनै पनि कन्ट्री चलेको छैन। यस्ता कन्ट्रीहरू ग्लोबलबाट गायब भएको छन्। तर ड्यु टु के त भने ठुला देशहरूको बिचमा यो बसेको हुनाले, ठुला देशहरूको बिचमा यो बसेको हुनाले एउटा अस्तित्वसम्म नेपाल भन्ने रहेको हो हेर्नुहोस्। नत्र भने अब नत्र भने बितिसक्थ्यो हेर्नु। यसो तालले त के त कतातिर हेर्नुहोस् तपाईँ, शिक्षा चौपट, स्वास्थ्य चौपट, कृषि चौपट, उद्योग भने मान्छे बेच्ने भन्दा उद्योग छैन। त्यही पनि एक नम्बरबाट गए त हुन्थ्यो। अनि भुटानी शरणार्थी भन्यो, भन्नु भएन कि त्यता नेपालीलाई चाहिँ बनाएर पठाइदिएछ।
भनेको काङ्ग्रेस कम्युनिस्ट मिलेर देश त बेचे बेचे मान्छे पनि बेच्न थाले।
है सबै मिलेरै सिद्ध्यायो त, बेच्न थाल्यो त। अब अरू त उपाय छैन नि त। अब भन्न थाल्यो के त भने मान्छेलाई चाहिँ नि विदेश जाने मान्छेहरूलाई, काममा जाने मान्छेलाई के त बिना धितो ऋण दिने, अन्त भए त के गर्छ त रोक्छ हेर्नुहोस्। अब यहाँ किन त यहाँ राखेर नि के गर्नुहुन्छ त, यहाँ राखेर पनि के त भनेदेखि त नि काम दिनु त सक्दैन।
काम दिन सकिएन, अर्को काम दिन सकिएन भने
अनि यिनीहरूको प्रगति भने के त भने हामीलाई यति महिनालाई पुग्ने विदेशी चाहिँ मुद्रा आयो, मक्ख परेको छ। अनि आउँछ वर्ष दिनको प्रगतिमा चाहिँ नि ओलीजी आइसकेपछि आर्थिक सुधार निकै, आर्थिक सूचक बढ्यो। जनताले थाहा पाउँदैन हेर्नु, जनताले थाहा पाउँदैन, उनीहरूले थाहा पाउँछन् र त्यहाँ जनताले फाइदा पाउँदैन, उनीहरूले फाइदा पाउँछन्। बुझ्नु भएन? गणतन्त्र जनतालाई आएको छैन, उनीहरूलाई आएको छ हेर्नुहोस्। जनता दिन प्रतिदिन गरिब हुँदै गएको छ, गणतन्त्रमा अथवा प्रजातन्त्रमा के हुन्छ भने बहुदलीय शासन व्यवस्थामा जनता गरिब हुन्छ, जनताको अवस्था बढी पर्छ, नेता गरिब हुन्छ, देश सुशिक्षित हुन्छ, देश धनी हुन्छ, नेता गरिब हुन्छ। यहाँ उल्टो के भइदियो भने जनता दिन प्रतिदिन गरिब हुने, नेता चाहिँ के त दिन प्रतिदिन धनी हुने, अनि यिनीहरू लाज शरम केही पनि नहुने होइन। फलानाले फलाना ठाउँमा पैसा छ भनेपछि त्यसलाई जेल हालिदिइहाल्ने, छैन भनेर त्यसलाई के नगर्ने त चाहिने ट्रिब्युनल गठन गरेर होइन, त्यो त क्लिन चिट लिनु पऱ्यो नि त। र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ नि अनि त्यसपछि साँच्ची पऱ्यो भने गोली हानिदिने, अनि गोली हान्ने गोली खानेलाई मुद्दा लगाइदिने। अब त्यहाँ कहीँ सुन्नु भएको तपाईँले? र त्यस कारण कुरा के छ भने अब यिनीहरूले भन्ठानेको छ बन्दुकको नालबाट के त राजनीति दबाउँछ भन्दा बन्दुकको नालबाट संसारमा कहीँ पनि राजनीति जोगिएको छैन। यहाँ जोगिने त प्रश्नै आउँदैन नि। त्यसो
इन्डियाको भूमिकाको विषयमा चाहिँ
इन्डिया भूमिका भने उसले आफू सेफ हुने हो भने बुझ्नुभयो।
भनेको कहिले कहिले उसले चाहिँ अर्को शक्तिलाई उसले सहयोग गरेको त्यस्तो पनि देखिन्छ।
म एउटा कुरा के भन्छु, मलाई यस्तो हेर्नुहोस्,
फेरि यही गणतन्त्रलाई जोगाउनको निमित्त भित्री रूपमा नेताहरूलाई आश्वासन दिएको त्यस्तो पनि देखिन्छ।
होइन सहयोग त उनीहरूलाई के हुन्छ होइन, उनीहरूलाई
खास इन्डियाको रोल के हो?
मैले अघि नै भने डिभाइड एन्ड रुल भने उनीहरूले चाहिँ के गरिराखेको छ भनेदेखि चाहिँ जुधाएर खाइराखेको छ। हेर्नुहोस्, हामी इन्ट्याक्ट हुन सके भए त कोही भित्र पस्न सक्दैन थियो नि त। देखिहाल्ने भयो पार्टीभित्र पनि जबरजस्ती रहेछ भन्ने कुरा। किन विद्या भण्डारीलाई welcome गर्न सकेन? ऊ आउँदा के फरक पर्थ्यो? केही त फरक पर्ने थिएन। ए त ऊ आउन नुनु आइसकिन्, त्यहाँ आएर एउटा राम्रो ठाउँ दिएर राखिदिए अब सिद्धिहाल्थ्यो कुरा। यत्रो हल्ला हुन्छ त। हल्ला हुने मतलब के त भने अब त्यहाँ एउटा म्यानमा दुईवटा तरबार अथवा एउटा चाहिने जङ्गलमा दुईवटा सिंह भयो हेर्नुहोस्, सिंह हुन लाग्यो भनेर नभयो झगडा। नत्र भने राम्रो काम गर्न, देश निर्माण र जनताको काम गर्ने मान्छे झगडा गर्ने फुर्सदै हुँदैन। हेर्नुहोस्, को आयो को गयो भन्ने पर्ने नि। तपाईँ इन्डिया सुन्नुहुन्छ? इन्डियामा कुनै मन्त्रीको, मोदीको मन्त्रीले घुस खायो भने सुन्नुभयो? आज मोदीको दोस्रो तेस्रो टर्म भइसक्यो, दोस्रो टर्म हो यो कि तेस्रो टर्म आइसक्दाखेरि मोदीको मन्त्रीले घुस खायो भनेर त्यहाँ त्यत्रो स्वतन्त्र भएको ठाउँ कुनै पेपरले कुनै कार्टुन निकालेर देखाउनु भयो?
तेस्रो टर्म।
किनभने त्यहाँ प्रधानमन्त्री स्वच्छ छ। आफ्नो आमालाई शुद्ध के त भने घरमा राख्ने नराख्ने र आमालाई के हुन्छ क्वार्टरमा सफोकेसन हुन्छ भएर मोदीको भाइ चाहिँ मोदीकै अनुहार ड्राइभर टेम्पो ड्राइभर तपाईँले देख्नुभयो भने कसैको के स्टाफ त बनाएको छैन। अब यहाँ भनिसकेपछि अब मन्त्रीले घुस खाइछ होइन, कर्मचारीले बदमासी गर्छ, मन्त्री के भन्छ भनेदेखि चाहिँ कर्मचारीले गरे म किन, हेर्नुहोस् है, अनि मन्त्री किन भएको त हो? त्यो को जिम्मेवारी लिन सक्दैन भनेपछि मन्त्री भए किन भन्नुहोस् त? एयरपोर्टबाट भिजिट भिसा मान्छे पठाए रे, दुनियाँ गरे रे, मेरो कर्मचारीले पो गरे त मलाई चाहिँ के त कर्मचारीलाई गऱ्यो भने त ऊ छ, मैले त केही पनि गर्नु पर्दैन। त्यस कारण यहाँ कुरा के भन्छ भने राजनीति नभएर अराजनीति भावनाले अब राजनीति भइसक्यो, राजनीतिमा जबै नाङ्गा भए, दमै नाङ्गा भए अनि जनताले मुख चाहिने अब क्रिटिसाइज गर्न थाल्यो भने ल जेल हालिदिने उ गरिदिने त्यो नै भइरहेछ। त्यस कारण योभन्दा क्रुसियल पिरियड चाहिँ अब आउँदैन हेर्नुहोस्। त्यस कारण चाहिँ यो अब के त भने टर्निङ पोइन्टमा आयो। राम्रो भए नराम्रो भए पनि चाँडै नै के भयो रिजल्ट सुन्न मात्रै मान्छे अब के छ त यिनीहरूको अनुहार हेर्नु चाहिँ अब मान्छे तयार छैन।
के हुन्छ त कतिपयले चाहिँ अब
एक मिनट होइन, मैले भने नि अब यिनीहरूले गर्ने यिनीहरूको हातमा साँचो कुरो छ, नसके त हो यिनीहरूले, यिनीहरू नसके हो नि। आज भन्नु न तपाईँ, आज चाहिँ काठमाडौँबाट बाहिर निस्के भित्र पस्नु नपर्ने, फलानु राजमार्ग रातभरि बन्द गरिदियो अरे, फलानु राजमार्ग रातभरि बन्द गरिदियो अरे। पोहोरको वर्ष असोज 12 गते लगायो होइन यो त्यो त रोसीले जम्मै। तपाईँ हामीले सुन्यौँ कहिले टेन्डर भयो बाटोको लागि भनेर? हिउँभरि के त भने बगरै बगर चाहिँ बर्खा आयो भन्ने कुराले देख्नुपर्छ पर्दैन भन्नु त। राति चल्न नचल्ने रे होइन, राति भएन रे, बाहिर आइसकेपछि ऊ अब पूर्व पश्चिम राजमार्गको बुटोल खण्ड के त भने फेरि वर्ष दिन थप्यो रे भन्नु भएन कि। त्यो के हो त भन्दाखेरि चाहिँ नि टाउकोमा जब के हुन्छ त भने ब्रेन ट्युमर हुन्छ, कुनै पनि अङ्गले काम गर्दैन। भनेको मतलब के त भने जुन राज्य सञ्चालन गर्ने मान्छे डिफेक्टिभ छ कि डिफेक्टिभ छ त र ममा छ। आज राजसभाको यत्रो स्वर किन? कानुन त दुईवटा बनाइदियो, एउटै केसमा त्यो लेखा समितिको श्रीमतीलाई 12 दिनमा बाहिर निकालेर कति लाख धरोटमा छोड्यो, त्यही सेम केसमा रवि लामिछानेलाई के गरिदियो त 84 दिन जेल हाले। अहिले भनेको मतलब रवि लामिछाने कम्पनी राजसभाको ठुलो उपयोग कुरा जनताले साथ दिए पनि किन?
अपराधी त ऊभन्दा धेरै अपराधी त्यहाँ बसिरहेको छन् नि सत्तारूढमा, कसको चाहिँ नाम आएको छैन भन्नुहोस् त। ती चाहिँ चोखिने कि यिनीहरूले संविधानमा के गर्नुपर्छ त भन्दैन त नि, सत्तारूढ सत्ता चलाउने सत्ता रूढलाई चाहिँ के लाग्दैन त, कानुन लाग्दैन भनेर गर्नु पर्थ्यो। जस्तो कि त पञ्चायतमा के थियो भने राजा र राजपरिवारका उसको विषयमा के गर्नु पाइँदैन त, कानुन पनि लाग्दैन र बोल्न लेख्न पाइँदैन भन्ने थियो आनन्द। राणा पाला राणाले जे बोल्यो त्यो कानुन हुन्थ्यो कि त्यो लेख्नु पर्थ्यो नि त, त्यो पनि नलेख्ने। अनि यिनीहरूको पार्टीको मान्छेलाई कानुन लाग्ने, अर्को पार्टीको बाहिर बसेका मान्छेलाई कानुन लाग्ने, के हो त भन्दाखेरि चाहिँ नि अनि यो के भयो भन्नुहुन्छ भने एक त ओलिगार्की, अर्को ओलिगार्की नभएर केरा बना गणतन्त्रमा यस्तो हुन्छ यार। र त्यस कारण अब यो के त भने अन्तिम बाटोतिर गएको छ। र कुनै माइका बाबले अब के गर्दैन सक्दैन त, यथास्थितिमा यिनीहरू रहेसम्म यो देशले प्रगति गर्दैन र यो संविधान भएसम्म यो देशले प्रगति गर्दैन।
तर यो अहिले भइरहेको घटनाक्रम चाहिँ सामान्य सत्ता फेरबदलको खेल मात्र हो।
त्यो त सबै हेरिहाल्यो नि त। तपाईँको आज आएर गणतन्त्र भएको 38 वर्षमा त्यही त हो, देखिहाल्नुभयो।
हजुर हजुर।
कहिले माओवादी सबै मैले भन्यो, कहिले कम्युनिस्ट कम्युनिस्ट एक हो भने चुनाव लड्यो, कहिले कम्युनिस्ट काङ्ग्रेस एक भएर त चुनाव लडिदियो। तपाईँ कस्तो कुरा संसारमा लड्छ सुन्नु भएको छ तपाईँले? एउटाले अर्को पार्टीलाई गएर भोट माग्दै सुन्नु भएको छ? काङ्ग्रेसले गएर हँसिया हतौडा भोट माग्यो, हँसिया हतौडाले गएर रुखलाई भोट माग्यो। अनि के त मिलिजुली भन्दा बाहिर मान्छे भित्र आउन नदिने, मिलिजुली गर्दा पनि सकेन, नसकेपछि यिनीहरू ज्यानमा र स्यानमा छुटाएर हिँड्न थाल्यो, त्यसले केही सहयोग गर्छ कि भनेर
भनेको को बलियो अहिले? कङ्ग्रेस, ओली अथवा एमाले पक्षधर बलियो? यही सरकारले निरन्तरता पाउँछ, अन्तर्राष्ट्रिय शक्तिहरूले पनि निरन्तर फेभर गर्छ अथवा के हुन्छ?
है। अब हेर्नुहोस् यो कुरा के छ भने यो अब म फ्रेङ्क के भनिदिन्छु भनेदेखि यही व्यवस्था रहेसम्म, यही व्यक्तिहरू रहेसम्म यो देशले प्रगति गर्दैन।
त्यो त जनतालाई थाहा भइसकेको छ।
टेस्टेड भइसक्यो। अब चाहिँ के गर्नु पर्यो त?
अब उनीहरू फाल्ने कसरी, जान्छन् कसरी?
फाल्नु पऱ्यो नि त। अब सबै जान्छन् त, आउनु पऱ्यो नि जनता त, दुःख त जनताले पाएको छ। यिनीहरू त के छ, प्रशस्त पैसा कमाएछन्, मालामाल छन्, यिनीहरूले के मतलब छ र?
जनता पनि त वाक्क दिक्क भइसक्यो।
जस्तो कलकत्तामा होइन भन्नु ल, होइन
कहिलेसम्म आन्दोलन गर्ने? 46 48मा, 62 63मा, त्यसपछि बिचबिचमा
होइन कहिलेसम्म भन्दाखेरि पनि कुरा के त भने अब हुने आन्दोलन चाहिँ ख्याल ख्याल आन्दोलन हुँदैन हेर्नुहोस्, बुझ्नु भएन कि? यो डिजास्टरै हुन्छ। र जुन कामहरू यिनीहरूले गर्दै गइरहेछन्, अझै मुख छाड्दैछन्, जनतालाई के त भनिदिन्छ उ गर्दैछन्। र त यिनीहरूले के गरे त भने धुलो चटाए जनतालाई, बुझ्नु भएन? जनतालाई केही पनि दिएनन्, देशलाई केही पनि दिएनन्। यिनीहरू आफू के भयो त बने, आफू जहाँ नेता बन्छ, जब नेता पैसामा लाग्छ त्यो नेताको अवसान त भइहाल्छ हेर्नुहोस्।
भनेको बडो अप्ठ्यारो र शून्यताको नेपालको राजनीति अहिले शून्यताको अवस्थामा छ।
एकदम शून्यता, एकदम तपाईँ सही शून्यताको अवस्थामा नेपाल रहे,
अहिले भइरहेका दलहरू, पछिल्लो समय आएका नयाँ दलहरू कसैले पनि अथवा शेखरै आए पनि जो आए पनि राष्ट्र अगाडि बढ्न सक्ने अवस्था छैन।
केही पनि होइन। शेखर आर्मी बढ्ने सक्ने स्थिति नै छैन। यो संविधान रहेसम्म राष्ट्र अगाडि बढ्ने के स्थिति
जो हामीले बाहिर देखेका मानिसहरू, पार्टीहरू अथवा संस्थाहरू छन्, उनीहरूले राष्ट्रको निमित्त भोलि केही गर्लान् भन्ने त्यस्तो केही पनि देखिँदैन।
होइन। केही गर्ने थियो त त्यहाँ त के जम्मै आफ्नो मान्छे भऱ्यो नि त, आफू सेफ हुनलाई।
भनेको यो शून्यताको परिस्थितिमा हुन्छ कि आउँछ को?
अब बाबा न्यायालय, बाबा न्याय शक्ति त चाहिन्छ, अब छैन, शक्तिहीन भइसक्यो हेर्नुहोस्।
राष्ट्र चलाउन त एउटा शक्ति त चाहियो नि। के हुन्छ कि अब राष्ट्रै नरहने हो कि, राष्ट्रै नरहने हो कि?
अब मैले हुनसक्छ त्यो पनि हुनसक्छ हेर्नु।
नेपालमा नेपाल बुझेका, नेपाल अध्ययन गरेका, नेपाल चलाउँछु भन्ने त्यस्ता कोही मान्छे छैनन् नेपालमा।
नेपालमा के होइन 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 राष्ट्रै होइन। अब यहाँ कुरा के छैन, खोइ देखेँ नि त, देखेन नि त। यिनीहरूबाट अब एउटा आउनु पऱ्यो नि त बाबा, यिनीहरूबाट चाहिँ यो आयो भने चाहिँ देश चलाउँछ भने कसैले पनि भन्दैन।
तपाईँ यति धेरै बुद्धिजीवीको सर्कलमा पार्टीका मानिसहरूसँग सङ्गत छ, उहाँहरूसँग पनि त्यस्तो कुनै भिजन, बुद्धि, राष्ट्र नेपाल बुझेका कोही छैनन्?
खोइ होइन देखिएन त, देखिएन नि त, देखिया भए यो गति हुन्छ त है।
के गर्छन् त उनीहरू?
अब के गर्नु होइन, होइन ठुल्ठुला गफ मात्रै गरेर भएन, काम गरी देखाउनु पऱ्यो नि तपाईँको।
राजनीतिको विषयमा ठुला ठुला गफ गर्छन् कुरोका,
काम चाहिँ नगर्ने, गफ मात्रै गरेर त हो त्यही हो कुरा।
यतिवटा पुस्तक लेखे, यतिवटा चाहिँ भन्छन्।
यति वर्ष होइन, यति वर्ष जेल बसेँ, के मतलब आयो त्यो? यति वर्ष जेल बसेर देश लुटे
काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र अथवा बुद्धिजीवी सर्कलभित्र तपाईँले त्यस्तो कुनै मानिस भेट्नु भएको छैन?
अहिले देखिनँ, अब चाहिँ देखिनँ यार, अब देखिएन, कहीँ पनि देखिएन, न काङ्ग्रेसमा देखियो भन्नु भएन कि।
देख्नु भएको छैन।
प्रत्येकलाई के त भन्दैन त निहालेर हेर्ने हो भने प्रत्येक अपराधी छ
राजावादीभित्र पनि त्यही हो।
होइन। राजावादी भन्दाखेरि पनि राष्ट्रवादी भन्नुहोस्, राजावादी भनी जुन शक्तिहरू हो त तपाईँले देखिहाल्नुभयो।
र त्यस कारणले कुरा के त राजा नाम लिने अनि त्यसपछि के गर्ने त आफ्नो भजाउने, आफ्नो दुनो सोझो गर्ने।
पार्टीहरूले गर्न सकेनन्, राजा चाहने शक्तिहरूले गर्छन् कि भन्ने एक प्रकारको आशा अपेक्षा थियो, उनीहरू पनि अहिले विलीन जस्तो अवस्थामा छन्।
अहिले हेर्नुहोस्, अब यो राजावादी शक्ति नभन्नु, अहिलेको परिप्रेक्ष्यमा राष्ट्रवादी शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्ने थियो, भन्नु भएन कि?
केले अल्झायो उनीहरूलाई एक ठाउँमा?
अल्झायो स्वार्थले। अब कस्तो सोचेर तपाईँले स्वार्थले अल्झायो भने स्वार्थ कहाँ कहाँको कसको इन्ट्रेस्ट पुरा गर्न आएको छ नि?
के स्वार्थ?
यहाँ नेपालीको इन्ट्रेस्ट पुरा गर्नु तिनीहरू आरहन्छन् नि त भने, है कि? नेपालीको इन्ट्रेस्ट पुरा गर्न त आरहन्छन्, नेपालीको इन्ट्रेस्ट र नेपाल र नेपालीको इन्ट्रेस्ट पुरा गर्न आइदियो भने त्यो गतिमा देश जाँदै जाँदैन नि। एक इन्ची तपाईँको यथास्थितिमा मात्रै देश रहिदियो भए पनि के त हुन्थ्यो नि। यिनीहरू त बिगार्न आएको थियो, बिगारिदियो। त्यस कारणले अब कुरा के त भने रक्सी एउटै बोतल चेन्ज गरेर केही नै हुँदैन। हेर्नुहोस्, रक्सी चाहिँ एउटै छ बोतल। त्यस कारण अबको परिप्रेक्ष्यमा यी मान्छेहरू देखिया मान्छेहरूबाट यो देश निर्माण हुन्छ, यो संविधानबाट के त ले देशलाई बचाउँछ। र जुन ठाउँमा के त भने एकल बहुमतै आउँदैन, त्यो कहाँबाट आयो समानुपातिक
हुन्छ के अरे, किन सिस्टमले संविधानले केहीले पनि काम नगर्ने भयो अब।
सिस्टमले हो। अनि संविधान होइन, संविधान संशोधन गर्नुपर्ने भने त महसुस भएर रहेछ नि त। यो नयाँ काङ्ग्रेस र एमाले कहाँ मिल्यो संविधान संशोधन गर्न? यिनीहरू मिल्दाखेरि करिब दुइटै हुन्थ्यो, अब केही हुन्थ्यो भने त वास्तै गरेन। र त्यस कारण कुरा एक त अर्को कुरा के हुन्छ भने दुइटै ठुल्ठुला दल मिलेर काहीँ पनि सरकारै चलाउँदैन। कुनै काहीँ पनि मल्टिपार्टीमा के हुन्छ भनेदेखि चाहिँ प्रतिपक्ष पावरफुल हुन्छ।
होइन, नेपालमा त अहिले यस्तो भइसकेको छ, अब दुई तिहाईको सरकार हो, संविधान परिवर्तन गरेर केही गरेर पनि यही पात्र यही दलले त हुन सक्ने अवस्था देखिएन।
यही पात्र, यही दल, यही प्रवृत्ति, यही पात्र, यही प्रवृत्ति, यही दल, यही स्टाइल, भन्नु भएन कि?
हजुर हजुर।
भोटले मात्रै आएर हुँदैन, भोट लिएर आउने मान्छेको नैतिकता हुनुपर्छ, दृढता हुनुपर्छ, बुझ्नुभयो त? भोटले जनताले भोट दियो र ठाउँमा पुर्याइदियो, तर त्यहाँ बस्ने मान्छे के हुनुपर्छ, त्यसको नैतिकता हुनुपर्यो, त्यसको एउटा चाहिँ नि दृढता हुनुपर्यो, नैतिकता हुनुपर्यो, अनि कन्ट्री बन्छ। हेर्नुहोस्, यिनीहरूको दृढता नैतिकता त के हो त? अपराध गरे अपराध क्षम्य बनाउन, अपराध लुकाउन, अनि फेरि के त, अनि फेरि चुनाव भयो, फेरि त्यही पैसा खर्च गर्यो, चुनावमा फेरि आयो, फेरि गयो, फेरि गयो। नत्र भने कुनै पनि देशमा तपाईँले अहिलेसम्म हेर्नुभयो भने गणतन्त्र भन्नुहोस्, मल्टिपार्टी भन्नुहोस्, पाँच पाँच पटक एउटा मान्छे प्रधानमन्त्री भए पनि छैन, 3 पटक 4 पटक 5 पटक प्रधानमन्त्री हुन्छ। र त्यस कारण त्यो 5 पटक प्रधानमन्त्री हुनलाई देशको लागि के गर्नुभयो महाशय भन्दा केही पनि छैन, हातलाई सुन्ने। जनतालाई के दिनुभयो? रोग्ने, सोग्ने, भोग्ने, के गर्नुभयो तपाईँले? उद्योग धन्दा के गर्नुभयो भन्दाखेरि गरेँ मैले के त मान्छे एक्सपोर्ट गरेँ। अब त्यो एक्सपोर्ट गरेका मान्छे पनि आज चाहिँ वर्ल्ड तहसनहस भएको छ, मध्यपूर्वमा देखिहाल्नु, गाजाको देखिहाल्नु, उता देखिहाल्नु, रोकिएको छैन। ती मान्छेहरू जम्मै आइदियो भने यिनीहरूको दुर्गति हुने कि? कुनै पनि बाबु त्यो तपाईँको त्यो गौरीघाटमा त्यहाँ पुल भत्काइदियो, अनि त्यो फलामको पाता ठोकिदियो, बुझ्नु भएन कि? आज एक वर्ष भइसक्यो, मान्छे जेसुकै भाँडमा जाओस्, त्यो ठेकेदार कहाँ गयो, त्यहाँ निकाय नै छैन। हेर्नुहोस्, बुझ्नु भएन कि? निकाय छैन, कसलाई गएर कराउने भन्दा यिनीहरू भत्काउँछ, बनाउँदैन। र त्यस कारण के छ भने मान्छे काठमाडौँ बाहिर निस्के भित्र पस्दै पस्दैन थाहा छैन। त्यस्तो अवस्थामा कन्ट्री चलाएर अब यिनीहरू अझै पनि के हेर्दा 84 भन्छ, 84 भन्छ। हेर्नुहोस्, 84 आइसक्दा देशै रह्यो भने 84 हुन्न हो। त्यस कारणले उसले चाहिँ नि माधव प्रसाद घिमिरेले नेपालीहरू रहौँला कहाँ, नेपाली नरह्यो भन्ने स्थिति आयो कि। त्यस कारण अबको स्थितिमा त प्रत्येक देशभक्त, प्रत्येक चाहिँ के त भनेदेखि चाहिँ नि पत्रकार, प्रत्येक बुद्धिजीवी, प्रत्येक पेसाकर्मीले सोच्ने बेला आएको छ। केही पनि सोध्दैन, ताली बजाउँदै जान्छ भने अझ मेन कुरा त अझ सुरक्षा निकायका प्रमुखहरू, जस्तो नेपालीको आस्था भने के त भने Nepal army, royal Nepal army हो। त्यो आर्मीले पनि के हेरेर बसिरहेको छ? दमकल अगाडि छ, घर आगो लागिरहेको छ, आगो पानी निभाउँदैन, होइन? अनि भनेपछि अब सबैको स्वार्थ पूर्ति गर्दा गर्दै यो देशमा के हुन्छ त?
होइन, नेपाल त बडो अप्ठ्यारो र
अब अप्ठ्यारो स्थितिमा लिएर आयो भने
नेपाल चलाउने जो संरचना राज्यका निकायहरू छन्, आज कुनै पनि निकाय
होइन होइन नर्म्स नै क्लियर गरेन, सकेन कुनै पनि निकाय।
स्वच्छ हुन सकेका छैनन्, नफसेको कुनै पनि निकाय छैन।
हेर्नु न, ए बाबा तपाईँ कुन चाहिँ निकाय छोड्नुहुन्छ?
इभन आर्मीभित्र पनि त्यो भ्रष्टाचार प्रवेश गरिसकेका छ भन्छन्।
त्यो होइन, त्यो त अहिलेसम्म चाहिँ शून्य छैन। हेर्न, शून्य कुरा भन्नु हुँदैन, भन्नु भएन कि।
पुलिसमा त प्रशस्त मात्रामा सुन्नेकै छ, नसुन्नेको होइन। आर्मीमा चाहिँ अहिलेसम्म त्यस्तो सुन्नेको पनि छैन र एउटा नेपालीले आस्थाको केन्द्र चाहिँ रोयल नेपाल आर्मी नै हो। नेपाल आर्मी अहिले त रोयल झिक्यो के अरे।
संस्था बाँकी छ, तर त्यो माथिल्लो तहका मानिसहरू चाहिँ, माथिल्लो तहका मानिसहरू, हजुर हजुर,
त्यो संस्थाले पनि हेर्नुहोस् सबै चिज छ भने सबै चिज छ, एक्सनमा छैन भन्दा के मतलब आयो? शरीरमा सबै छ, किडनी पनि छ, मुटु पनि छ, काम गरेन मान्छे मर्छ नि।
के लाग्यो तपाईँलाई?
अब यो के त भने यो भनेको नेसनल फ्रस्ट्रेसनको सिचुएसन।
तपाईँहरूले लामो समयदेखि
किनभने कर्मचारीले काम गरिरहेको छैन, कर्मचारीले किन काम गर्ने? गर भन्नेलाई चाहिँ कानुन नलाग्ने,
भनेको कारण के तपाईँहरूले भनिरहनु भएको छ? केही घटनाक्रमहरूले पुष्टि पनि गरिसकेका छ, राष्ट्र सक्यो, राज्यको अङ्गहरू कुनै पनि काम नलाग्ने भयो, अब यसलाई चाहिँ नै हामी सही तरिकाले नसोच्ने, एक्सनमा नजाने भने राष्ट्र रहँदैन भनेर बारम्बार भनिरहनु भएको छ।
काम गर्दैन, अनि के भएको त यो भन्नु त राष्ट्र रहँदैन भनिरहेछ। अब त्यसमा कसैले सुन्दैन, सुन्दा होइन कसैले सुन्दैन।
सुरक्षाकर्मीले सुन्दैन, के कारणले सुन्दैन?
अनि तपाईँले जस्तो
तपाईँहरूले ख्यालठट्टा गर्नुभएको हो कि
होइन, किन ख्याल टट्टा गर्ने भयो? हाम्रो स्वार्थ के केही छैन। भोलि न प्रधानमन्त्री बन्नु भने
अथवा तपाईँहरूको दृष्टिकोणले चाहिँ नराम्रो मात्र देखिया हो, उहाँहरूले चाहिँ एकदमै नेपाललाई स्वर्गको बाटोमा लगिसक्नु भएको छ?
होइन भने न अब राम्रो तपाईँले मलाई जुन तपाईँले प्रश्न सोध्नुभयो, तपाईँले मेरो जस्तो प्रश्न त अरूलाई पनि सोध्नु भएको छ। कहीँबाट कसैबाट अहिलेसम्म तपाईँले करिब करिब 20-30 हजार इन्टरभ्यू तपाईँले लिनुभयो होला, विभिन्न मान्छेको लिनुभयो नि, कहीँबाट चाहिने तपाईँले पोजिटिभ सुन्नुभयो त?
पोजिटिभ छैन।
हो। अब जस्तो मेरो मिसेसले भने नि कि एकपल्ट नि, के हो तैँले बोले यार त्यो अर्काले बोले एउटै हुन्छ, तिमीहरू सल्लाह गरे जस्तो गरी बोल्छौ नि के हो भने, भनाइको मतलब के छ भने सबै मान्छे एउटै चिजमा पिल्सिया छ भन्नु भएन कि। अब त्यस्तो मान्छे निस्किनु पर्छ। जस्तो अस्ति ओलीको पोलिट ब्युरोको बैठकमा आयो नि, तपाईँले छोड्नु पऱ्यो भन्ने आयो नि, त्यस्तै अब जनता के गर्नु पऱ्यो, जागरुक हुनु पऱ्यो होइन। जनता जागरुक भएर अन्याय अत्याचारसँग लडेन भने चाहिँ के त भने बर्बाद हुन्छ।
होइन, घटनाले अहिलेको अवस्था परिस्थितिले प्रष्ट देखाउँछ जनता नेपालमा बस्न सक्ने अवस्था छैन, दुःख पाइरहेका छन्, रोजगारी छैन।
हेर्नु अवस्थै छैन, रोजगारी छैन। दसैँ अब चाडबाडको बेला आइराखेको छ, मगी यो हालत छ
हजुर, प्रत्यक्ष रूपमा सधैँ सबै देखिएकै छ, भुक्तभोगी सबै कुरो छ। यति हुँदा हुँदै पनि त तपाईँहरूले ठिक छ, जनताले आफ्नो हिसाबले दुःख भोगिरहेका छन्, उहाँहरूले भन्नुभएको छैन, तर तपाईँहरू जस्तो एउटा राजनीतिमा अनुभव भएको मानिसहरूले भनिरहनु भएको छ, देखाइदिइरहनु भएको छ, तर तपाईँहरूको कुरालाई त खास सुरक्षा निकायले, सम्बन्धित निकायले सिरियस लिएको देखिएन नि।
होइन। हामीले भन्नु बेगा, त्यस कारणले कुरा के छ भने अब हामीले भन्ने कुरा भनेको छ होइन, हामीले पनि के छ भने लिँदै लिँदैन। त्यस कारण यो त कुरा के छ भने यो जस्तो चाहिँ भिजन मिडिया भन्यो, जस्तो किन चाहिँ चौथो अङ्ग किन भने भनेपछि तेस्रो अङ्ग सम्हाल्ने भनेर गोल गर्ला र त्यसको कुरा बाहिर निकालिदेला भनेर चौथो अङ्ग भने होइन। आज आएर चाहिँ के त भने त्यो सिधा कुरा केमा आएर त्यो एउटा बिचरा हिजो समात्यो के अरे 6 महिना जेल भनेर। र त्यस कारण उनीहरूकै पुलिस छ, दुनियाँ छ, त्यो के के रिपोर्ट पनि के त भने उल्टो लेखिदिन्छ हेर्नु। पछि आएर किन भयो रवि लामिछाने केसमा आइजी ल्याएर भन्ने होइन, उहाँको काहीँ पनि मुद्दा छैन, उहाँको काहीँ उजुरी नै छैन आइजीले भने होइन। पछि गएर त्यही आइजीले फेरि के त दुनियाँतिर दिएको फेरि। त्यस कारण यहाँ कुरा के सिरान पुछार पदमा छन्जेल कसैले केही पनि देख्दैन। पदबाट बाहिर गइसकेपछि बन्धु भने उल्का देख्छ। यो त एउटा कविले के छ भनेदेखि चाहिँ एउटा माछा किनेछ, अनि माछा किनेर हातमा झुन्ड्याएछ कि हातमा झुन्ड्याएछ, अनि कल्पना गर्दा आधी भुट्छु आधी झोल गर्छु अनि ज्या बसेर खान्छु भनेर हिँड्दा हिँड्दै स्वाट चिर्लेलाई माछा लगाएछ कि चिर्ले लगिसकेपछि उसले के भन्ने बाटो भएन, अनि रिस आएछ, भुटान मसला मसँग यत्रो खा त तैँले अब होइन नि भने जस्तो यिनीहरूको पनि अब के भयो त छैन हेर्नुहोस् अब के पनि। त्यसै भइसक्दाखेरि जनता के त भनेदेखि चाहिँ अब रुष्ट छ, त्यो थाहा भइसक्यो। तर कुरा के त भने उठ्या छैन। तर जब जनता उठ्छ नि त्यो दिन के छ
निष्कर्ष के त? यो
निष्कर्ष त अब यसले त खोज्यो नै के त भने बिदाउन खोज्यो, अर्को कुरा के पनि होइन। अब यिनीहरूबाट सम्हालिँदैन बाबा, एक सम्हालिँदैन, दुई सम्हालिँदैन, अझै पनि के त भने यिनीहरूको बुद्धि आउँछ भने बुझ्नुभयो भने गोलमेज सम्मेलन आउँदैन।
बुद्धि त अब आउँदैन होला।
त्यस कारण अब सुध्रिने कि सकिने भने सकिनेमा गएको छ। देखिहाल्नुभयो, एक एक उसले उसलाई मुख छाडेको छ, उसले मुख छाडेको। कङ्ग्रेसको केन्द्रीय समिति देखिहाल्नुभयो, एमालेको चाहिँ के त पोलिट ब्युरो देखिहाल्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर हिँड्नेमा देखिहाल्नुभयो, मारामार छ, रासोपाको दुर्गति देखिहाल्नुभयो, सबै चिज फेल हुन्छ त एकैचोटि, सबैलाई जस्तो लाग्छ लाग्दैन थियो त। एकाकी देख्नुभयो भने काहीँ काहीँ सुध्रिया देख्नु भएको छ होइन।
एउटाले अर्को छोडिसक्यो, अर्काले अन्त जोइन गर्यो, के भएको थियो? र एक कुरा के हुन्छ त भने प्रतिपक्ष र सत्तापक्ष सुरुमै बनिहाल्छ। यहाँ सबै सत्तापक्ष जम्मै प्रतिपक्ष, जतिखेर जो जोसँग मिलेन सरकार बनाउने पनि हुन्छ। कहिले इन्डियामा बरु अर्को चुनाव हुन्छ, काङ्ग्रेस र चाहिँ भाजपा मिलेर सरकार बनाउँछ, बरु मध्यावधिमा जान्छ नि, होइन? दुईटा ठुला पार्टी मिलेर जब सरकारमा पुग्यो त्यही बेला अन्धकार सुरु भयो भन्ने कुरा त बुझ्नेले त बोले बुझेको थियो। अब त्यो चित्रबहादुरजी कराकरै छ बसेर, अब अहिले भन्न थाल्यो अब म सांसद पनि हुन्न, केही पनि हुन्न, मलाई पुग्यो बाबा, काग कराउँदै गर्छ, पिनास उदै गर्छ। र त्यस कारण सबै मिलेरै के गरिसक्यो त भनेदेखि देशलाई बर्बाद पार्नु थियो, पारे त, भन्नु भएन कि। अझै यिनीहरूको 84को फुर्ती छ,
भनेको कहाँ गएर टुङ्गिन्छ, कति कति समयमा खेल खत्तम हुन्छ,
कहाँ गएर टुङ्गिन्छ थाहा भइसक्यो भने यो एक्सिडेन्टमा जान्छ।
कहिलेसम्म
कहिलेसम्म त एनी मोमेन्ट नि, ब्रेक झिकेर गाडी ओह्रालो लागिसक्यो हेर्नुहोस्, कतिखेर गएर कहाँ कुन मोड लिन्छ भन्ने कुरा यथास्थितिमा रहँदैन। ल, एक रहँदैन, दुई रहँदैन, सिद्धिहाल्यो कुरा। हाम्रो प्रेडिक्सन त्यही हो।
रहन चाहिँ रहँदैन, तर अब ठ्याक्कै कुन
देश केही पनि हुँदैन, यी रहँदैन, व्यवस्था रहँदैन, यिनीहरू रहँदैन, यिनीहरू रहँदा देशको कल्याण हुँदैन। ल,
त्यो चाहिँ प्रष्ट रूपमा
प्रष्ट छ, प्रष्ट छ। कसले निम्त्यायो? यिनीहरूले निम्त्याए। यी सबै चिज कसले त? यिनीहरूले रेड कार्पेट बिछ्याए।
को आउँछ त त्यसपछि देश चलाउन?
त्यो कोही आउला यार, तपाईँ कस्तो कुरा यो गतिमा ल्यायो भनेपछि यिनीहरूको आफ्नो आन्तरिक हो र विद्याजीलाई राजनीतिमा ल्याउनु, अर्कालाई यसो गर्नु, शेखरजीको भाषण आउनु, सबैलाई पार्टी नै छैन, पार्टी नबाटोमा लिँदै कारवाही गर्दै हिँड्नु, रासोपाले के अन्त सिग्नेचर क्याम्पेन गर्दै हिँड्नु, चाहिँदो नचाहिँदो गरेर बालेन घर भत्काउँदै हिँड्नु, के बातै हो रहेछ? मतलब के हो त भने यिनीहरूले जम्मै मिलेर काल निम्त्या हो हेर्नुहोस्, आफूले आफै बसेर रेड कार्पेट बेच्याए हेर्नुहोस्। र त्यस कारणले अब कुरा के छ भने तात्विक चाहिँ उनीहरू केही पनि छैन। सही एउटा व्यथा लागेको छ, अर्को औषधि खाइरहेको छ कि त्यही व्यथा लागेको छ, रासोपाले लागेको छ, राजावादीले लागेको छ, राष्ट्रवादीले लागेको छ, भन्नुभयो नि। भन्छ के त भने के गर्यो त यो व्यवस्थाले हामीलाई ओलीले खेद्यो भन्छ, प्रचण्डले खेद्यो, काङ्ग्रेसले खेद्यो, कम्युनिस्टले खेद्यो भन्छ कि। तर त्यसलाई फ्याल्न एकै ठाउँ कोही नै आउँदैन। आउँदैन भनेको मतलब के त कोही मान्छेले माथि बसेर के त रिमोट खेलिरहेको छ हेर्नु, भन्नुभएन कि। कठपुतले नचाहिरहेको छ, त्यसले तान्यो तानिन्छ, गयो गयो जान्छ। अनि यसै चाहिँ बाबुराम भट्टराईले भने होइन त यो साँचो अन्तै रहेछ भनेर। त्यो साँचो सक्रिय भएको छ, त्यो साँचोले कहाँ लगेर पुर्याइदिन्छ भन्ने कुरा हामीले हेर्न मात्रै बाँकी छ। हेर्नुहोस्, हामी अहिले बिना पैसा मजाको नाटक हेरिरहेका छौँ, बिना पैसा नाटक।
ए बिना पैसा
प्रत्येक नेपालीले बुझ्ने नेपालीलाई अब निधराम भएको छ।
हामी चिन्ता हुन आवश्यक छैन, चिन्तित हुन आवश्यक छैन।
हामीले चिन्तित भएर के हुन्छ र, के हुँदैन हेर्नुहोस्। हाम्रो नेपाली उखान छ कि रिस र मेरो हातमा, भाउजू रहिन दाईको हातमा, भाउजूको दाईको हातमा र भाउजूलाई गाली गर्न पिट्न नि भएन, रिस त रहेछ नि त मान्छेलाई। तर एकैचोटि विस्फोट हुँदाखेरि धेरै ठुलो विस्फोट हुन्छ हेर्नुहोस्। त्यो स्थिति चाहिँ छ। खाना पाउन्जेल त खान्छ नि, खान नपाएपछि के गर्छ मान्छेले? देखिहाल्नु साउन महिना हेर्नु यस्तो खडेरी परिरहेछ, मधेसमा चर्च धाँधा फुटेर प्रकृतिले पनि के रहेछ त साथ दिइरहेको छैन यार। र त्यस कारण अब सरकारहरू देखिहाल्नुभयो, प्रदेश सरकारको केही काहीँ सुन्नुहुन्छ तपाईँले? केही छैन छ त। जम्मै स्थानीयहरू जम्मै तानिएका छन् धमाधम, जे पनि घुसखोरीमा, घुसखोरी पनि कस्तो भन्दैन चाहिँ तपाईँको मुर्दा पोल्ने साउनमा घुसखोरी भन्छन्। मुर्दा पोल्ने दाउरामा कहिले 250 किलो चाहिँ लाग्ने रे, 25 किलोभन्दा दिँदैन रे, 225 25 किलो खायो भन्छ हेर्नुहोस्। त्यो सुन्नुहुन्छ। जलरीमा के गरेर जलारी चरामा घुस खायो भन्छ। अब त्यो चाहिँ मुर्दा पोल्ने मिसिनमा घुस खायो भनेपछि त्यो आइराखेको छ। त यो त के दण्डहीनताको चरम सीमा हेर्नुहोस्। अनि कानुन कसैलाई लाग्छ कसैलाई लाग्दैन। एउटै केसमा के त भने मान्छे छुट्छ हेर्नुहोस्, त्यही केसमा अर्को मान्छे छुट्दैन। भनेको मतलब के त भने आफ्नो कानुन नै दुईवटा छ, भन्नु भएन। त्यस कारण यो के त अवस्था हो भने चोरलाई चौतारो सोझालाई सुली हेर्नुहोस्, त्यो छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र प्रष्ट विचारका लागि।
हस्, thank you, धन्यवाद।